घाममा काठमाडौँ यस्तो गर्मी छ आज यता पनि।
यहाँ मलाई त्यति थाहा थिएन, यहाँ सरहरू भेट भयो स्वयम्भूमा अस्ति नै।
अँ अँ
त्यही भएर यहाँ पार्टी ब्यालेन्समा वनस्थलीमा पार्टी अफिस छ अरे रवि लामिछानेको।
अँ
अनि गत सालमा पनि मैले चुनावमा घन्टीमै दिए हो।
अँ
र अहिले अब उहाँलाई चाहिँ अन्याय अत्याचार भएर 5वटा जिल्ला घुमाएर रूपन्देही लगेर कारागारमा थुनेको हो। मलाई 15 सालदेखिको याद छ। 15 सालमा चुनाव भयो। 15 सालमा चुनाव हुँदाखेरि गोर्खा परिषदले जितेको हो। 16 सालमा बीपी कोइरालाले गोर्खामा चाहिँ तहस मचाएर गोली हान्ने मान्छे धेरै मरे। 17 सालमा मैले
भनेपछि आज तपाईँ यहाँ हस्ताक्षर अभियान चल्दैछ भनेर थाहा पाउनु भएको थियो तपाईँले?
म 3-4 दिन भयो पटक आइसकेँ यहाँ।
ए, आइसक्नु भएको छ।
सदस्य मैले हस्ताक्षर गरिसकेँ, त्यो सदस्य पनि बनिसकेँ आज।
अँ अँ अनि अब के पार्टी सदस्य लिइसक्नुभयो?
अनि त्यस पार्टी सदस्य लिइसकेँ।
अनि के लाग्छ तपाईँलाई अब यो रवि लामिछानेलाई त सहकारी ठगका मुद्दा लागेका छन्, सहकारी ठगेको भन्छन् जस्तो रवि लामिछानेले त
यो जुन हो फट्याङ गरिँदा लुकाएर भगाएर गइसकेको छ, उसले चाहिँ अन्याय गरे हो। 5वटा जिल्ला घुमाउँदाखेरि पनि उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
गल्ती थुनामा हुनुहुन्छ नि त, गल्ती भएरै थुना कारागारमा हुनुहुन्छ।
गल्ती छैन। यो अहिले कारागारमा छ, 5वटा जिल्ला घुमाएर अहिले कारागारमा रूपन्देही लगाएर राखेको छ। यो गरेको कारणले चाहिँ यो केपी ओली पनि हो, केपी ओली अनि गृहमन्त्री त्यो अहिले रमेश लेखक छ।
हजुर,
यो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन् यी खोक्रे नेताहरूलाई। अब यो अब यहाँ देखाएर त अब केही लागेन। अब उनीहरूको बहुमतको सरकार छ, त्यसो अरू गरेर बसेको छ।
अलि बुम तलै राख।
जति कुकुरलाई भन्दाखेरि टेरेको छैन।
भनेपछि केपी शर्मा ओली रमेश लेखकले चाहिँ रवि लामिछानेलाई अहिले थुनामा पठाएको भन्नुहुन्छ तपाईँ।
गोर्खा लहर बनाएको। अनि त्यहाँदेखि अब 84को अब उनीहरूले राजीनामा दिएका छैन, तर 84मा चाहिँ अत्याधिक बहुमतले चाहिँ यो रवि लामिछानेले चुनावमा चाहिँ जिताएर छोड्नुपर्छ। यो खोक्रे
योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो पो हजुर?
यहाँ मैले त पार्टीमा चाहिँ पहिले पञ्ची पनि भयो, त्यसपछि आएर अब 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँदेखि 46 सालमा जनआन्दोलन भयो, त्यहाँबाट गएर 52 सालबाट माओवादी निस्क्यो, द्वन्द्वकाल भयो, मान्छे धेरै मरे, राजतन्त्र पनि खत्तम भयो।
अँ अँ अँ
त्यहाँदेखि 62 63मा जनआन्दोलन भयो, त्यो आन्दोलनमा पनि गणतन्त्र आयो।
अँ
गणतन्त्रले केही लहरपाटो आएन। अब यी यो नेताले घोर नेताहरू नदी बेच्ने, सिमाना बेच्ने, अनि जग्गा बेच्ने, धेरै धेरै भुटानी शरणार्थी खत्तम गरेका छन्। यो खोक्रे नेता बुढो ढलेको बुढो रुखलाई चाहिँ ढलाएर चाहिँ यिनलाई चाहिँ फाँसी दिनुपर्छ।
भनेपछि योभन्दा अगाडि निर्वाचनमा कसलाई भोट हाल्नु भएको थियो अरे हजुरले?
स्वतन्त्र नै हो।
स्वतन्त्र पार्टी कङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्नु भएन? गोर्खाबाट प्रचण्ड उठ्नु भएको थियो।
मैले स्वतन्त्र नै। मैले त्यो माओवादीले के पनि लहरबाट पहिला दुईपल्ट बाबुराम भट्टराईलाई जिताएर पठायो, तर बाबुराम भट्टराई धेरै अब पिएचडी पास गरेर मान्छे उहाँ पार्टी छोडेर चाहिँ नयाँ शक्तिमा पनि दियो।
ए अँ अँ अँ
त्यसरी नयाँ शक्तिमा पनि नभएर समाजवादीमा जानुभयो।
अँ
समाजवादीमा अब प्रचण्डलाई गोर्खामा उठाइदियो।
अँ
अब आफूले आफ्नो क्षेत्रमा आफू उठ्नुपर्छ र प्रचण्डलाई लायो।
अँ
त्यो प्रचण्डलाई दिएर कति भोटले आयो त कति जित्न जिते, तर पैसाले त्यो जिते केले?
जित्नु भयो नि त प्रचण्डले, अहिले संसदमा हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री हुनुभयो।
पैसाले।
ए, पैसा बाँड्नु भएको थियो उहाँ,
पैसा बाँड्यो होला नि, अब हामीले त पाइएन गरे, पैसा नबाँडिकन त्यसो जितेन।
तपाईँहरूले पाउनु भएन?
अब 17,000 जनता मारिलाई अब जनतालाई हत्याएपछि राति हिँड्नु नपाउने, अब के अरे चुक्ली लगाउने, उता आर्मी पनि ठोक्ने, उता माओवादी पनि ठोक्ने, जनतालाई हत्याएर धान कोदो पैसा जे जे हुन्छ उठाउने, कमाउने।
अँ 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 ए अँ
अहिले ढुटीमा थुपारेर जान ठाल वाहन गणतन्त्र ल्याउनु, गणतन्त्र भनेको क्या हो? चाइनामा कस्तो छ गणतन्त्र? यिनीहरू चाहिँ फोक्रे सानो देश नेपालमा अब विकास गर्ने कहाँ छ कहाँ छ, खालि खाने मात्रै, पेट भर्ने, नयाँ गाडी
अँ प्रचण्डले चुनाव जितेपछि विकास भएको छैन गोर्खामा? परियोजनाहरू पाल्नु भएको छैन, बजेट गएको छैन?
भएको छैन। बरु बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बरु बाटो गएको हो, तर त्यहाँ पुल भयो, भत्किएपछि बाटो गयो।
अँ अँ अँ
बाबुराम भट्टराईले अर्थमन्त्री भयो, प्रधानमन्त्री भयो, तर उसले धेरै टिक्न सकेन, 9 महिना मात्रै।
अँ
धेरै 5 वर्ष चलाएर केही गर्छै गर्दैन। अब त्यो गरे हो बाबुरामले अहिले जिल्लामा चाहिँ छोक्रामा चाहिँ, तर अहिले पछि आफैले त्यो प्रचण्डले अगाडि जान नदिएर नै हो बाबुराम भट्टराईलाई।
अँ
त्यस कारणले उसले पार्टी एउटा
भनेपछि गत निर्वाचनमा प्रचण्डलाई भोट हाल्नु भएन तपाईँले?
मैले दिइनँ।
दिनु भएन? किन दिनु भएन त?
बाबुराम भट्टराईकै समर्थनमा उठिरहनु भएको थियो।
बाह्रमा नै उठ्यो भए के हुन्थ्यो नै, तर आफ्नो क्षेत्र आफै उठ्नुपर्छ। प्रचण्डले किन पठा
साट्नु भएर नि त छोरीलाई यहाँ काठमाडौँमा उठाउनु भयो, त्यसपछि गएर उहाँ बाबुरामले चाहिँ उहाँ प्रचण्डलाई गोर्खामा ल्याएर उठाइदिनु भयो। अनि
उठाएर गयो नि त, उठेर त पद पाउने मात्रै हो, अरू के पनि गर्दैन।
उठेर प्रधानमन्त्री हुनुभयो चुनाव जितेर।
प्रधानमन्त्री भएर त खानालाई प्रधानमन्त्री भोलि भएरलाई
केही विकास भएको छैन प्रचण्डले चुनाव जितेपछि गोर्खामा,
अलिअलि त गएर गोर्खामा के अब बाटो बनिहाल्छ, बत्ती गएको थियो, बाटो गएकै थियो, अझ के आदमी त्यसले र
चुनावपछि केही पनि भएको छैन, केही पनि गर्नु भएको छैन चुनाव जितेपछि।
के पनि थाहा पाएको छैन। म त यहाँ आएर बसेको छु, गाउँमा गाडी छ नि, त्यो त गएर यात्रा आयो।